प्रत्येक सदस्य कार्य समितिका पदाधिकारीहरूले आफ्नो स्तरवृद्धि र प्रस्तुतिको लागि जिम्मेवारी वहन गर्दै अघि बढ्नुहुनेछ। त्यही अनुसार आज आदरणीय व्यक्तित्व माइला लामाको उपस्थितिमा हाम्रा कोषाध्यक्ष शिवहरि पाण्डेज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको छ। म मेरो कविता वाचनतर्फ अघि बढ्दछु। छोटो समयको सूचनाको बावजुद यहाँ कीर्ति चर्चाकारको रूपमा प्राध्यापक केशव सुवेदी सर र आदरणीय व्यक्तित्व माइला लामा जसरी उपस्थित हुनुभएको छ, साहित्यिक सांस्कृतिक कार्यक्रम लिएर उहाँ विभिन्न जिल्लामा जानुभएको थियो, तैपनि हाम्रो सूचनालाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएकोमा नागार्जुन वाङ्मय प्रतिष्ठान आभार व्यक्त गर्दछु। र आजीवन सदस्यता ग्रहण गरेर नागार्जुन वाङ्मय प्रतिष्ठानलाई उचाइमा पुर्याउन र निरन्तरता दिन सहयोग गर्नुभएकोमा अमरदीप सुनवार सरलाई हार्दिक आभार व्यक्त गर्दछौँ र अबको स्रष्टा विशेषमा उहाँका स्तरीय रचनाको सुस्वादन हामीले गर्ने नै छौँ भन्दै मेरो अघिल्लो शनिबारको रचना आदरणीय व्यक्तित्व डाक्टर विनोद मञ्जन चाहिँ हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्न, उहाँले चाहिँ यो अलिकति सुधार्नुपर्छ।
थाहा पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँको आमाशयको क्षेत्रफल कति हो? तपाईँको भोको आन्द्राको लम्बाई कति हो? के तपाईँलाई तपाईँको आमाशयको क्षेत्रफलभन्दा ठुलो यो देशको क्षेत्रफल हो भन्ने लाग्छ? के तपाईँलाई तपाईँको आन्द्राको लम्बाइभन्दा लामो यो देशको लम्बाइ हो भन्ने लाग्छ? के तपाईँलाई तपाईँको पेटले अघौन्जेल खाएको कुनै छाक याद छ? के तपाईँलाई तपाईँको आन्द्रा भरिएर तन्किएको कुनै दिन सम्झना छ? तपाईँ आफ्नो पेट खोक्रो राखेर कसरी नाप्न सक्नुहुन्छ यो देशको क्षेत्रफल? तपाईँ आफ्नो आन्द्रा गाँठो पारेर कसरी नाप्नुहुन्छ यो देशको लम्बाइ? तपाईँको एक टुक्रो जमिनको लम्बाइ नाप्न हरेक बिहान मिटर बोकेर आइपुग्छन् साहुको ताँती। तपाईँको छाप्रोको क्षेत्रफल नाप्न भर्खरै मिटर भिरेर आइपुगेको छ सुतखोरहरू। लिलामीमा परेको छ तपाईँको जमिन, बन्दगीमा बसेको छ तपाईँको छाप्रो। तपाईँ सबैतिरबाट मिटरको फित्तामा बेरिनु भएको छ। नाप्दै जाने हो भने देश, तन्काउँदै जाने हो भने तपाईँको आँसुको मिटर, पोत्दै जाने हो भने तपाईँको रगतले हजार पन्को नापिसक्ने देश, हजार पटक पोतिसक्ने देश।
बगिरहने यात्रा मान रोक्ने रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन फुल्छ रणमैदानमा। आगो सरी तातो तातो राप छर्न सक्ने, आगो सरी तातो तातो राप छर्न सक्ने, जुन सरी शीतल शीतल प्रीत भर्न सक्ने, हार भित्र जित देख्ने, जित भित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन। रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन फुल्छ रणमैदान। हस् त यहाँ सबैलाई धन्यवाद।
आफू जलेर आभा दिन्छिन् सधैँभरि, सिंहले आफू जलेर आभा दिन्छिन् सधैँभरि। आफू निथ्रिएर बरु, आफू निथ्रिएर बरु अरूलाई बचाउँछे, खुसी बाँड्न अरूलाई आफूलाई सच्याउँछे। रोग भोग शोक, रोग भोग शोक अभावसँग लड्दै घुन पुतली लागे झैँ थोत्रिएर आफूलाई चिनाउँछे, घुन पुतली लागे झैँ थोत्रिएर आफूलाई चिनाउँछे। धरती उस्तै थियो हेर, धरती उस्तै थियो हेर, तिमीले मैले बिछ्याएको, तिमी पुरुष म महिला किन यति निचारिएको। निजी आनन्दका लागि तडपाई तडपाई मार्ने, आत्महत्या गरी भनी गुपचुपमा त्यसै टार्ने, आत्महत्या गरी भनी गुपचुपमा त्यसै टार्ने। कति दिन बस्ने होला, कति दिन बस्ने होला यसै गरी आम नारी, रोदन छ कति कति सन्तानका पीडामा परी, रोदन छ कति कति सन्तानको पीडामा परी। छैन शान्ति र सुरक्षा, छैन शान्ति र सुरक्षा, जानु छ पराई घर नै, डुब्छिन् वेदनाकै दह बिचरा ती कठैबरा, डुब्छिन् वेदनाकै दह बिचरा ती कठैबरा। दिवस आउँछ, दिवस आउँछ, अधिकारका गुच्छाहरू वर्षाउँछन्, दिवस आउँछ, अधिकारका गुच्छाहरू वर्षाउँछन्, संविधानका पानामा हक र समानता कोरिदिन्छन्। तर पनि प्रत्येक घर र समाजमै खै सुरक्षित नारी, तर पनि प्रत्येक घर र समाजमै खै सुरक्षित नारी, भोग विलासीको वस्तु ठान्ने व्यक्तिहरूलाई।
मेरो यात्रा बीच बाटोमै बरालियो। म तल तल बढ्न खोज्ने प्रवाहले मलाई पर पर हुत्याउने। प्रवाहले मेरो लक्ष्य यात्रा बराल्यो, म बरालिएँ। प्रेमको गहिराई नाप्न गएको म प्रवाहसँग पौठे जोरी खेल्न थालेँ। मेरो प्रेम युद्धमा परिणत हुन थाल्यो। मेरो प्रेम युद्ध प्रवाहसँग हुन थाल्यो। प्रवाहको उल्टो बगेर पनि, उल्टो बाटो पौडेर भए पनि, उल्टो गोता लगाएर भए पनि प्रेमको गहिराई नाप्न खोजेँ। न त मैले गहिराई नाप्न सकेँ, न त मैले प्रेमको लम्बाइ नै पहिल्याउन सकेँ। एक्लै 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 प्रेमको गहिराई नाप्न खोज्दा एक्लो एक्लो परे। प्रेमको गहिराई नाप्न खोज्नु दुस्साहस रहेछ। म फर्केँ, फर्किँदा प्रेम त छिपछिपेमै छप्ल्याङ छप्ल्याङ पौडिँदै रहेछ।
बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, बिस्तारै माया घट्दै जान्छ भन्छौ तिमी, हेर न माया कहाँ कहाँबाट निस्किएर आउँछ। आउन त आउँछ ऊ केही लिएर आउँछ, सुनसान शीतल रातमा थोरै पिएर आउँछ। म प्रेम बचाउन हरदम कोसिस गरिरहेछु, म प्रेम बचाउन हरदम कोसिस गरिरहेछु, यही सम्बन्ध तोड्न भनी कोही जिस्किएर आउँछ।
स्वाभिमान झुक्दछ। तिमी आफूलाई नेपाली हुँ नभन, तिमी आफूलाई नेपाली हुँ नभन, मेरो राष्ट्रको शान झुक्दछ। नेपालीका नाममा डलर खाने तिमी, नेपालीका नाममा डलर खाने तिमी, गरिबीका नाममा डलर खाने तिमी, सूचनाका नाममा डलर खाने तिमी, सूचनाका नाममा डलर खाने तिमी, धर्मका नाममा डलर खाने तिमी, त्यसैले तिमी आफूलाई नेपाली हुँ नभन। ऋण काटेर घिउ खाने तिमी, ऋण काटेर घिउ खाने तिमी, राजनीतिको आडमा अकुत कमाउने तिमी, हाम्रा टाउका गनेर अनुदान खाने तिमी, हाम्रा टाउका गनेर अनुदान खाने तिमी, जागिर व्यापार बिना अकुत सम्पत्ति थुपार्ने तिमी, त्यसैले तिमी आफूलाई नेपाली हुन भन। देशका विभिन्न पदमा आसीन तिमी, देशका विभिन्न पदमा आसीन तिमी, विकसित देशका पिआर वाला तिमी, विभिन्न निकायका बिचौलिया तिमी, विभिन्न निकायका बिचौलिया तिमी, हामीलाई भ्रममा राखी धन थुपार्ने तिमी।
मित्रता गाँसियो भन्ने सुन्न पाए हुने थियो, शत्रुता टाढियो भन्ने सुन्न पाए हुने थियो। खुसीले तलमा हाँस्न खेल्न पाए हुने थियो, शान्तिले ठाउँ छाएको सुन्न पाए हुने थियो। नेपाली प्रिय भई बाँच्न बस्न पाए हुने थियो, महामारी कतै छैन सुन्न पाए हुने थियो। नेपाली भेषमा रम्ने दिन आए हुने थियो, सिमाना जोगियो खाका छिट्टै पाए हुने थियो, छिट्टै आए हुने थियो। सबै।